4सम्म हामी पढ्नेछौँ। नामान कोरीको शीर्षक त्यसरी लेखिएको छ अनि यहाँनिर म पढ्नेछु। अरामका राजाका सेनापति नामान एक माननीय पुरुष थिए। तिनका मालिकले तिनको खुब इज्जत गर्थे, किनभने तिनले गर्दा नै आरामलाई परमप्रभुले विजय तुल्याउनु भएको थियो। तर तिनी कोरी थिए। आफ्नो एक धावामा अरामीहरूले इजरायलको देशबाट एउटी ठिटीलाई कैद गरेर ल्याएका थिए। त्यो नामानकी पत्नीकी दासी थिए। त्यसले आफ्नो मालिकनीलाई भनी, यदि मेरा मालिकले सामरियामा बस्नुहुने अगमवक्तालाई भेट गरे तिनको रोग उहाँले निको पारिदिनु हुने थियो। नामान आफ्ना मालिक कहाँ गएर इजरायलको देशबाट ल्याएकी त्यस ठिटीले भनेका भनेका सबै कुरा बताइदिए। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हालेलुया। प्रभु, तपाईँलाई धन्यवाद। सर्वशक्तिमान पिता, तपाईँलाई महिमा, आदर अनि भक्ति तपाईँलाई चढाउँछौँ। हाम्रो शिरहरू झुकाउँदै तपाईँको अगाडि आउँदछौँ। तपाईँको वचन प्रभु हामीले पढेका छौँ। दोस्रो राजा 5 अध्याय 1देखि 4सम्म हामीले पढेका छौँ। अनि यो वचनबाट तपाईँ हामीसँग बोल्नुहोस् प्रभु, हामीलाई सिकाउनुहोस् प्रभु, यो वचनले के भनिरहेको छ भन्ने कुराहरू। प्रभु, तपाईँलाई धन्यवाद चढाउँदै सबै कुरो तपाईँको हातमा राख्दै बिन्ती प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हालेलुया। Praise the Lord. दोस्रो राजा 5को 1देखि 4सम्म मैले पढेको छु। यहाँ चाहिँ यो नामान कोरीको विषयमा लेखेको छ, तर म तपाईँलाई नामान कोरीको विषयमा म भन्दिनँ, किनभने हामीले धेरैपल्ट नामान कोरीको विषयमा सुनेका छौँ। नामान कोरी को थिए अनि उसको के बिमार थियो अनि कसरी जाति भयो भन्ने कुरा हामीलाई सबैलाई थाहा छ। अनि तर म तपाईँलाई एउटा यहाँ बिचमा आएर म तपाईँलाई एउटा ठिटीको विषयमा म भन्छु है, जो ठिटी चाहिँ कैदीहरू कैद गरेर ल्याएको थियो। यहाँनिर अरामीहरूले चाहिँ इजरायलको देशबाट एउटी ठिटीलाई कैद गरेर, इजरायलबाट चाहिँ एउटा ठिटीलाई भन्नु चाहिँ एउटा केटीलाई चाहिँ कैद गरेर यहाँनिर नामानको घरमा ल्याएर राखेको थियो। एउटा ऊ चाहिँ के थियो? दासी। उसको नामानको पत्नीको चाहिँ के थियो? दासी भन्नु मतलब काम गर्ने मान्छे है, एउटा नोकर थियो। अनि यहाँनिर चाहिँ यो घरभित्र चाहिँ कस्तो स्थिति भएको छ यतिखेर भन्दाखेरि चाहिँ यो घरभित्र चाहिँ मालिक जो नामान चाहिँ ऊ मालिक हो। अनि मालिकलाई चाहिँ वर्षौँदेखि कहिलेदेखि कोर लागेको थियो है। अनि कोर लागेको थियो। अनि कोर लागेको कारणले गर्दाखेरि चाहिँ हामीले बाइबलमा यहाँ यता धेरैपल्ट पढ्यौँ भने चाहिँ हामी धेरैपल्ट के पाउँछ भने चाहिँ त्यतिखेरको समयमा चाहिँ कोरको बिमारी, कोरीहरू चाहिँ एकदमै अशुद्ध थियो है, अशुद्ध थियो। अनि यहाँनिर त्यो मालिक चाहिँ एउटा माननीय व्यक्ति थियो है, उसको कारणले परमेश्वरले राजालाई पनि आशिष दिएको थियो। तर पनि ऊ आफै चाहिँ के थियो भन्दा चाहिँ ऊ चाहिँ कोरी अवस्थामा, ऊ चाहिँ कोरको अवस्थामा ऊ चाहिँ बसेको थियो। अनि यो केटीले, यो ठिटीले चाहिँ यहाँनिर उसको मालिकको तकलिफलाई उसले देख्दछ है, मालिकले भोग्दै गरेको कुरालाई उसले देख्दछ, मालिकले सहँदै गरेको कुरालाई उसले देख्दछ। अनि उसलाई थाहा छ, उसलाई यो थाहा छ कि यो कोरको बिमार चाहिँ परमेश्वरले जाति पार्नुहुन्छ भनेर उसलाई थाहा छ। तर यहाँ प्रब्लम के छ भन्दा चाहिँ मैले यो अध्ययन गर्दै गर्दा बुझ्दै गर्दा चाहिँ के थियो भन्दा चाहिँ एउटा काम गर्ने मान्छेले चाहिँ है त्यतिखेरको समयमा त होइन दासीहरूलाई बोल्नु अनुमति थिएन होइन। अब उनीहरूलाई जब किनेर ल्याउँछ, जब उनीहरूलाई कैद गरेर ल्याउँछ है, हामीले बाइबलमा हेऱ्यौँ भने कसैलाई कुण्डल लगाइदिन्थ्यो, उनीहरू दासी, उनीहरू बिक्री गरेको है, कसैलाई घाँटीमा उयो लगाइदिन्थ्यो, उनीहरू चाहिँ बिक्री गरेको, उनीहरू बोल्नु पाउँदैन, उनीहरूले कुनै आफ्नो खुसी गर्नु पाउँदैन, उनीहरू चाहिँ जस्तो मालिकले भन्छ त्यस्तै, खाना दिएन भने पनि ठिकै उनीहरूले भन्नु पाउँदैन थियो है, उनीहरूलाई जस्तो काम लगायो भने उनीहरूले गर्नु पर्थ्यो। त्यही कारणले गर्दा यहाँनिर यो एउटा ठिटी छ जसले चाहिँ आफ्नो मालिकको अवस्थालाई देखिरहेको छ, तर उसले भन्नु सकेको छैन। तर यहाँनिर हामी पाउँछौँ उसले अब उसलाई थाहा छ नि सत्यताको कुरा, परमेश्वर चाहिँ महान हुनुहुन्छ, परमेश्वरले सबै कुरा गर्नु सक्नुहुन्छ, यो कोरको बिमार त केही पनि होइन परमेश्वरको लागि भनेर उसलाई थाहा छ। अनि त्यहाँदेखि उसले के गर्छ भन्दाखेरि चाहिँ उसले आफ्नो मालिकनीलाई भन्छ, मेरो मालिक चाहिँ यदि त्यहाँनिर सामरियामा जानुभयो भने त्यहाँनिर एकजना अगमवक्ता हुनुहुन्छ, उहाँलाई भेट्नुभयो भने चाहिँ उहाँको कोरको रोग चाहिँ के हुन्छ, निको हुन्छ भनेर त्यो ठिटीले भन्छ है, आफ्नो मालिकनीलाई भन्छ है। सायद उसले भन्यो होला, म तपाईँलाई एउटा कुरा भनौँ है, तपाईँ रिसाउनु भएन, म तपाईँलाई एउटा रिक्वेस्ट गरौँ भनेर उसले भन्यो होला। किन भन्नुहोस् त, मैले बाइबलमा अब्राहमको विषयमा हामीले पढ्दै गर्दाखेरि के पाउँछ भने अब्राहमले पनि परमेश्वरलाई के भन्नुभएछ, तपाईँ रिसाउनु भएन भने म तपाईँलाई एउटा कुरा भनौँ भनेर भनेको छ क्या हो। उसले कतिपल्ट परमेश्वरलाई त्यसो भनेको छ कि तपाईँ रिसाउनु भएन भने, तपाईँ रिसानी भएन भने चाहिँ म तपाईँलाई एउटा प्रश्न गर्छु है, एउटा कुरा सोध्छु भनेर भनेको छ। यो ठिटीले पनि यहाँनिर आएर के गर्छ भने आफ्नो मालिकनीलाई भन्छ कि सामरियामा चाहिँ एकजना अगमवक्ता छ, उस कहाँ जानुहोस् भनेर भनिदिनुहोस् भनेर भन्दाखेरि हामी यहाँनिर पाउँछौँ है। उसले त्यहाँनिर परमेश्वरको के गरेको छ, चर्चा, परमेश्वरको बढी बढाइ त्यो घरभित्र चाहिँ उसले के गरेको छ, परमेश्वरलाई त्यहाँनिर प्रकट गर्ने कुराहरू उसले गरिराखेको छ। अनि यो डल्लै नपढेर चाहिँ हामी यहाँ 13मा हामी पढ्यौँ भने चाहिँ, यहाँ 5:13मा हामी पढ्यौँ भने चाहिँ यहाँ के पाउँछ भने चाहिँ, तब तिनी फर्केर रिसको झोकमा गइहाले, तर तिनको नोकरले तिनी कहाँ आएर भन्यो, यदि अगमवक्ताले तपाईँलाई केही गाह्रो कुरा गर्नुहोस् भनी भन्नुभएको भए के तपाईँ गर्नुहुने थिएन र भनेर भनेको छ है। हामीलाई थाहा छ नामान त्यो एलिसालाई भेट्नको लागि गएको हुन्छ अनि उसले डुबुल्की 7पल्ट डुबुल्की मार्नु भनेको हुन्छ। अनि ऊ त्यहाँबाट रिसाएर चाहिँ के मेरो सहरमा मेरै ठाउँमा चाहिँ नदीहरू दामी दामी छैन र म किन यहाँ आएर डुबुल्की मार्नु भनेर चाहिँ ऊ चाहिँ फर्केर आएको हुन्छ। अनि फेरि त्यो नोकरले फेरि के भन्छ, त्यहाँ आएर के भन्छ भन्दाखेरि चाहिँ तपाईँ किन रिसाउनु भएको, के तपाईँ अगमवक्ताले चाहिँ तपाईँलाई चाहिँ गाह्रो कुरा गर्नु भनेको थियो र, धेरै बलिदानहरू चढाउनु भनेको थियो र है, त्यसो भन्यो, धेरै कुरा गर्नु भनेको थियो र भनेको थिएन नि। तर त्यो डुबुल्की मार्नु है, पानीमा गएर 7पल्ट यस्तो डुबुल्की मार्नु मात्रै त भनेको थियो, तपाईँले त्यो गर्नु पर्थ्यो भनेर भन्छ क्या। अनि उसले गएर त्यहाँ उसले त्यो भन्ने बित्तिकै ऊ गएर रथबाट ओर्लेर चाहिँ परमेश्वरको जनले जस्तो भन्यो त्यस्तै उसले गएर त्यो नदीमा गएर चाहिँ डुबुल्की मार्यो। 7पल्ट डुबुल्की मार्दाखेरि हामी यहाँनिर माथि पढ्यौँ भने 14मा पढ्यौँ भने चाहिँ उसको त्यो कोरको लागेको छालाहरू चाहिँ सानो बालकको जस्तो भयो भनेर भनेको छ है। यो एउटा कथा है, यहाँ के भयो भन्ने कुरा तपाईँलाई बताएको। अब चाहिँ यहाँबाट चाहिँ मैले के भन्न चाहेँ भन्दा चाहिँ आज हाम्रो वरिपरि पनि यस्तो धेरै व्यक्तिहरू छ है, जोहरू चाहिँ कष्टमा छ, जोहरू चाहिँ धेरै कुरामा फसेको छ, तर आज तपाईँ र मैले चाहिँ भन्नु सकेको छैन क्या है। म को हो र म भन्ने भनेर हामीलाई त्यो सोचाइ भइरहेको हुन्छ है। म को हो र उसको छेउमा गएर भन्नु, परमेश्वरको कुरा गर्नु। तर हामीले यो वचनलाई पढ्दै गर्दा हामीले आँट गर्नुपर्ने रहेछ क्या हो, परमेश्वरको चर्चा, परमेश्वरको कुरा मान्छेसँग गर्नको लागि चाहिँ है, परमेश्वरको कुरा गर्नको लागि चाहिँ कतिपल्ट हामीबाट चाहिँ परमेश्वरको चर्चा भएको हुँदैन, तपाईँ र मबाट है। लेबीको पुस्तकमा हामीले पढ्यौँ भने चाहिँ प्रभुले के भन्नुभएको छ भन्दा चाहिँ तिमीहरू घरमा बस्दा पनि परमेश्वरको चर्चा गर है, तिमीहरूको भित्ताहरूमा, तिमीहरूको दैलोहरूमा पनि परमेश्वरको वचनहरू लेखेर राख। लेबीको पुस्तकमा भनेको चाहिँ प्रस्थानदेखि हामी पढ्दै आयौँ भने यहाँनिर पाउँछौँ। अनि हामीले चाहिँ हाम्रो घर परिवारभित्र पनि परमेश्वरको चर्चा गर्नुपर्छ। तपाईँहरू बसेर कोही बेला परमेश्वरको कुरा गर्नुहोस् है, परमेश्वरले के गर्नुहुन्छ, परमेश्वरले के गर्नुभयो तपाईँको जीवनमा भनेर तपाईँहरू पनि परिवार बसेर पनि बात मार्नुहोस् है। त्यहाँ चाहिँ के हुन्छ, परमेश्वरको चर्चा हुन्छ। परमेश्वरको चर्चा भएपछि त्यहाँनिर अचम्मको काम हुन्छ। यहाँ हेर्नुहोस्, यो ठिटीले त्यो घरभित्र परमेश्वरको कुरालाई, परमेश्वर शक्तिशाली हुनुहुन्छ भन्ने कुरालाई यहाँनिर उसले प्रकट गर्यो, भन्यो, उसले आफ्नो मुखलाई खोल्यो। अनि त्यहाँनिर गएर कहिलेदेखि चाहिँ ऊ चाहिँ कोरको बिमारी चाहिँ ऊ चाहिँ जाति भएको छ है, शुद्ध भएको छ। अब उसको शरीरमा एउटा पनि अब कोर छैन। हामीले मोसालाई हेऱ्यौँ भने मोसा जब लाल समुद्र तरेर आयो नि, त्यतिखेर चाहिँ नि यो मोसा चाहिँ चुप्पो लागेर बस्नु सकेन रहेछ क्या हो। मैले त्यहाँ पढ्दै थिएँ, मोसाले जब लाल समुद्र तरेर आएपछि चाहिँ नि उसले चाहिँ नि सबै इजरायलीहरूको अगाडि गएर चाहिँ उसले आराधना गरेको छ है। परमेश्वरको आराधना गर्छ। अनि त्यो तपाईँले पढ्नुहोस् क्या, त्यो वचन, त्यो आराधनालाई पढ्नुहोस्। त्यो आराधनामा यति साह्रो परमेश्वरको शक्तिशाली कुराहरूलाई वर्णन गरेको छ मोसाले है। परमेश्वरको शक्तिशाली, परमेश्वर चाहिँ को हुनुहुन्छ, परमेश्वरले के गर्नुभयो भन्ने कुरा चाहिँ त्यहाँनिर मोसाले चर्चा गर्यो क्या मान्छेको छेउमा। परमेश्वरको आराधना गर्यो, उसले गीत गायो, परमेश्वरलाई नाचेर प्रशंसा गर्यो। अनि अलिकति यता आएर हामीले हेऱ्यौँ भने उसकै दिदी मरियमले पनि खैजडी बजाएर त्यहाँनिर परमेश्वरको प्रशंसा गरेको छ है। परमेश्वरलाई के गरेको छ? परमेश्वरको चर्चा गरेको छ। हामी कतिपल्ट, म आफै पनि कतिपल्ट हामी भेला हुन्छौँ अनि हामी कसैको कुरा गरिपठाउँछौँ क्या हो है, कसैको कुरा गरिपठाउँछौँ। अनि मलाई भित्रबाट चिसो लागेर आउँछ कोही बेला, है तेरिका यस्तो गर्नु हुँदैन है। यसरी हामीले कुरा त गर्छौँ, गर्ने नै हो होइन, गर्छौँ नै। हाम्रो के भएको यस्तो स्वभाव मलाई पनि, म पनि थाहा हुँदैन, रिग्रेट त हुन्छ तर मनमा है, थेट हामीले त्यस्तो गर्नु हुँदैन थियो। तर हामी भेला भएर चाहिँ हामीले परमेश्वरको चर्चा गऱ्यौँ भने, परमेश्वरको पनि कुरा गरौँ न कोही कोही बेला है, परमेश्वरको पनि कुरा गरौँ न। हामी अरूको बारेमा नबोलेर, मलाई यस्तो लाग्छ क्या मान्छेले आफैले आफैलाई चाहिँ जहिले पनि सही ठान्छ, हो कि होइन भन्नुहोस् त। म कहिले म सोच्छु म गल्ती गरेँ मैले, एकपल्ट हामीले अरूलाई नै हामीले दोष लगाइराखेको हुन्छ। म आफै चाहिँ ठिकै छु, म आफै सोच्छु नि, म प्रार्थना गर्छु है, म बाइबल पढ्छु, मैले सबै काम गरेर पनि म प्रभुलाई नै समय दिनु सक्छु है। म कोही कोही बेला घमण्डी हुन्छु, घमण्ड गर्छु। मेरो बुढोले त बिहान उठ्छ, चिया खान्छ, दोकान जान्छ, काम गर्छ, उसले नै कामै गर्छ, काम गर्छ, घरमा आउँछ, चिया खान्छ, फेरि आराम गर्छ, त्यहाँदेखि फेरि खाना खान्छ, सुत्छ, त्यति त हो काम। तर मेरो त कति काम छ भनेर सोच्छु क्या म कोही कोही बेला। बिहान उठ्नु पऱ्यो, खाना बनाउनु पऱ्यो, सबै काम 10 बजीसम्म मैले सबै कामहरू सक्नु पऱ्यो, सोमबारको प्रार्थनामा यहाँ बस्नु पऱ्यो 1 बजीसम्म, 1 बजीदेखि उता फेरि के गर्नु पऱ्यो होइन। त्यहाँदेखि फेरि मेरो आफ्नो बाइबल पढ्ने समय पनि हुन्छ, टक्कै त्यो बाइबल पनि मेरो चाहिँ टाइम हुन्छ है समय, म फाल्टोमा त्यो समयहरू उयो गर्दिनँ। 1 घन्टा बाइबल पढ्छु, 1 घन्टा बुन्छु भनेर पनि म सोध्छु, यति बजीसम्म बुन्छु बुन्छु बुन्छु, त्यहाँदेखि त्यहाँ टक्कै उठ्छु, म चिया खान्छु भनेर चिया खान्छु, त्यहाँदेखि टक्कै फेरि के काम छ त्यो। अनि म आफैलाई लाग्छ मैले त कति थुप्रो काम गर्दै रहेछु, काम गर्दा गर्दा पनि मैले प्रभुलाई पनि समय दिनु सक्छु। कोही बेला म यहाँ 10 बजी आउँछु, 12-1 बजी म तल रुममा फर्केर जान्छु है। घमण्ड गरेको होइन, थेट भन्नु चाहदिनँ थिएँ तर मैले भनेँ। किन भनेको भन्दा चाहिँ म आफैलाई के गर्छु, ठिक सम्झिन्छु, आम्मा म त सबैभन्दा म के हो, आत्मिक हो है, उनीहरू त होइन भन्ने खालको मेरो सोचाइ हुन्छ। तपाईँहरूको पनि त्यस्तो सोचाइ हुन्छ होला होइन। म ठिक समयमा चर्च आउँछु होइन, 3 घन्टा आराधना भनेपछि म 3 घन्टै पुरा गर्नु पऱ्यो नि त, 6 बजीभन्दा अगाडि आइपुग्नु पऱ्यो यहाँ। यहीँ छ नि घर मेरो, 6:05 6:10मा आउनु सक्थेँ, तर म 6 भन्दा अगाडि नै यो ठाउँमा आउँछु, किनभने मैले 3 घन्टा नै प्रभुलाई दिनु पऱ्यो नि त है, मैले सोचेँ। अनि अरू ढिलो आएर ए उनीहरूले 1 घन्टा मात्रै प्रभुलाई समय दियो, कति छिटो मेरो सोच त्यहाँ गइहाल्छ। अनि कतिपल्ट प्रभुलाई भन्छु, प्रभु म त कति घिनलाग्दो भनेर प्रभुलाई भन्छु है, कति घिनलाग्दो, मेरो सोच चाहिँ के भएको यस्तो, यो सोचलाई तपाईँले चाहिँ बदलाइदिनुहोस् भनेर भन्छु क्या। हामी मान्छे चाहिँ जहिले पनि अरूलाई नै के गरिरहेको हुन्छ, ए त्यसले प्रार्थना गरेन अरे, त्यसले बाइबल पढेन अरे, त्यसले के गरेन अरे, सेवामा आएन अरे भनेर हामी छिटो जज गरी पठाउँछौँ। तर आज हामी तपाईँ र म चाहिँ है, परमेश्वरले हामीलाई बनाउनु भएको, परमेश्वरले हामीमाथि कति ठुलो कृपा गर्नुभएको छ। खासै गरी चाहिँ हामीले परमेश्वरको चर्चा गर्नुपर्ने हो, परमेश्वरको प्रशंसा गर्नुपर्ने हो। म त के हो र प्रभु, म त प्रभुलाई कोही बेला यसो भन्छु, प्रभु म त के हो र? दाउदले भनेको छ म त एउटा किरा मात्रै हो भनेर भनेको छ दाउदले, क्या हो, म चाहिँ एउटा किरा मात्रै हो। किन दाउदले चाहिँ किरा भन्यो होला भनेर मैले सोच्थेँ क्या हो। दाउदले चाहिँ किन आफैलाई चाहिँ एउटा किरासँग तुलना गर्यो होला भन्दाखेरि चाहिँ नि परमेश्वरको नजरमा चाहिँ हामी चाहिँ किरा जस्तै रहेछ क्या हो। किन भन्दा यत्रो ठुलो संसारमा चाहिँ कत्रो ठुलो संसार छ। म त प्रभुलाई यस्तो सोच्थेँ कि प्रभुले चाहिँ मलाई डाइरेक्ट देखिरहेको छ भनेर सोच्थेँ क्या हो। तर भित्रबाट सोच्नुहोस् क्या हो, हामी यो कुनामा बसेर हामी प्रार्थना गर्दै गर्दा त परमेश्वरको नजरमा त सानो देख्छ नि त हामीलाई त। परमेश्वरको त सारा भूमण्डलको मालिक हुनुहुन्छ, उहाँले।
हामीलाई सानो देख्छ नि त है, तर त्यो सानो देखेकोमा पनि परमेश्वरले हामी जस्तै सानै भए तापनि परमेश्वरले उसको प्रार्थनालाई चाहिँ सुन्नुहुन्छ है। परमेश्वरले सुन्नुहुन्छ। त्यो दाउदले पनि आफैलाई किरा भनेर, म चाहिँ एउटा किरा सरह मात्रै हो भनेर भनेको छ है। आज हामी चाहिँ केही पनि होइन रहेछ भन्ने कुरा नि, केही पनि होइन रहेछ भन्ने कुराहरू। पावलले जब घमण्डको साथमा, सावल है, जब ऊ घमण्डको साथमा, उसकोमा अधिकार थियो, उसकोमा सर्टिफिकेट थियो, उसले बोकेर त्यो सबै सर्टिफिकेट अन्य जातिहरूलाई, प्रभुलाई नपाउने मान्छेहरूलाई कुट्ने, पिट्ने, घिसाउने है, उनीहरूलाई जेलमा हाल्ने अधिकार उसकोमा, क्षमता उसकोमा बोकेर ऊ हिँडेको थियो घमण्डको साथमा। मलाई त अधिकार, सरकारले अधिकार दिएको छ मलाई मण्डलीलाई सताउने, मण्डलीलाई भत्काउने। जाँदै गर्दाखेरि के गर्यो, के भयो, दमस्कसको बाटोमा के गर्यो, परमेश्वरले उसलाई दर्शन दिनुभयो, दर्शन दिनुभयो। ऊ लड्यो है, घोडामा आउँदै गर्दाखेरि आम्मा घमण्डको साथमा घोडामा चढेको चाहिँ मान्छे को, साधारण मान्छे घोडामा चढ्छ एकदम है। आउँदै थियो, आउँदै थियो, त्यतिखेर डाइरेक्ट परमेश्वरले उसलाई भेट गर्छ। उसको सर्टिफिकेटहरू हरायो, उसको त्यो अधिकारहरू हरायो, केही काम लागेन उसको त्यो अधिकारहरू। जब परमेश्वरसँग भेट भयो, उसको घमण्डको कुरा, उसको सबै अधिकारहरू त्यहाँनिर के गर्यो, गयो, खत्तम। उसले त अर्कै सर्टिफिकेट पो पाएर त्यो ठाउँबाट ऊ निस्क्यो है। उसको आँखाहरू 3 दिनसम्म बन्द भयो, उसको आँखाहरूलाई परमेश्वरले बन्द गरिदिनु भयो, अन्धा जस्तो अनुभव गर्न दिनुभयो। अनि बादमा फेरि ऊ जाति भयो, उसको आँखाहरू देख्न थाल्यो। अनि उसले जब त्यो आँखा देख्यो नि, त्यतिखेर चाहिँ उसले अर्कै कामहरू गर्यो क्या, उल्टा जुन उसकोमा सर्टिफिकेटहरू थियो, जुन क्षमता थियो, त्यो कामहरू गरेन उसले, तर परमेश्वरले जुन अधिकार दिनुभएको थियो त्यो कुरालाई उसले गरेको छ। आज तपाईँ र मैले है परमेश्वरको चर्चा कतिको गरेको छौँ है, कि आफैमाथि मात्रै हामीले घमण्ड गरिरहेको छौँ कि है, म मात्रै राम्रो है, म मात्रै सही भनेर भनिरहेछौँ कि। तर हामीले परमेश्वरको कुरालाई हामीले चर्चा, मैले भन्न चाहेको चाहिँ के हो भन्दा चाहिँ नि, हामीले चाहिँ ज्यादा ज्यादा गरी चाहिँ हामी परमेश्वरको चर्चा गरौँ क्या। हिजो हामी सुन्ता र म एकछिन बात माऱ्यौँ, एकछिन बात मारेँ। हिजो म ओछ्यानमा थिएँ, सुतिरहेको थिएँ, अनि सुन्ता र म बात माऱ्यौँ। त्यहाँ हामीले के गऱ्यौँ भने चाहिँ परमेश्वरको चर्चा गऱ्यौँ क्या हो, परमेश्वरले के गर्नुभयो हाम्रो लागि भनेर है। हामी धेरै कुरामा भएर हामी आइराखेको छौँ, हिँडिराखेको छौँ है। मैले तपाईँलाई पहिला पनि भनेको, शरीरको बिमार त देख्छ, हामीले दबाई खाएर जाति भयो, तर यो दिमागको बिमार छ नि, यो दिमाग जब चल्छ नि, त्यसको चाहिँ दबाई छैन क्या हो। त्यसको लागि चाहिँ परमेश्वर नै हुनुहुन्छ। हामीले त्यही कुरालाई हामीले चर्चा गरिरहेको थियौँ। अनि हामीले चाहिँ ज्यादातर तपाईँ पतिसँग पनि बस्नुहोस्, प्रभुकै कुरा गर्नुहोस्, प्रभुले तपाईँलाई के गर्नुभयो आज दिनभरिमा, प्रभुले तपाईँलाई के गर्नुभयो। प्रभुको अनुग्रह बिना चाहिँ नि हामीले एउटा पाइला पनि सार्नु सक्दैन। हामीले सोच्छौँ होला मैले आफै गरेको, तर होइन, परमेश्वरले नै हामीलाई शक्ति दिनुहुन्छ, परमेश्वरले नै हामीलाई सामर्थ्य दिनुहुन्छ र त हामीले त्यो कुरालाई गरिराखेका छौँ। प्रभुको प्रेमलाई हामीले जहिले पनि थाहा गर्नु, प्रभुको प्रेम चाहिँ यति महान हुनुहुन्छ, प्रभुले हामीलाई यति बेसी माया गर्नुभएको छ भने चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन क्या, कहिले पनि बिर्सिनु हुँदैन। परमेश्वरले चाहिँ हामीलाई अस्ति कसले भन्दै थियो हामीलाई, ए हाम्रो निन्दे मिसले भन्नुहुँदै थियो नि, हाम्रो लागि चाहिँ स्वर्गदूतहरू चाहिँ खटाएको हुन्छ अरे। अस्ति हाबिलकोबाट पनि हामीले सुन्दै थियौँ है, स्वर्गदूतहरूलाई खटाएको हुन्छ अरे हाम्रो लागि चाहिँ, लड्छ कि गिर्छ कि है, यसलाई सहायता गर्नुको लागि अनि हरेक कुराको लागि चाहिँ परमेश्वरले हामीलाई गाइड गर्नुहुन्छ, हामीलाई शक्ति दिनुहुन्छ, सामर्थ्य दिनुहुन्छ। अनि हामीले चाहिँ किन परमेश्वरको चर्चा नगर्नु है, किन परमेश्वरको कुरा नगर्नु, किन परमेश्वरलाई हामीले हरेक क्षणमा बाहिर हिँड्दा पनि, बजारतिर, बाटोमा, गाडीमा पनि हामी कतिपल्ट जय मसीह फोन गरेर जय मसीह भन्नु पनि अप्ठ्यारो लाग्छ है, तर धाकसँगले हामीले जय मसीह भनेर भन्नु सक्नुपर्ने रहेछ। मान्छेको छेउमा चर्चा हो त्यो चाहिँ, परमेश्वरको महिमा हो त्यो चाहिँ है। म क्रिस्चियन हो भन्नु हामीलाई लाज लाग्छ भने चाहिँ है, हामीलाई अझै पनि हामीले प्रभुको प्रेमलाई थाहा परेको हुँदैन।
रहेछ है। अनि हामीले चाहिँ परमेश्वरको चर्चा गर्नु, जसरी यो ठिटीले यहाँनिर परमेश्वर हुनुहुन्छ भन्ने साबित गरायो क्या, यो जग्गामा उसले साबित गरायो परमेश्वर चाहिँ सबै कुरा गर्नु सक्नुहुन्छ भन्ने कुरालाई साबित गराएको छ। अनि आज तपाईँ र मैले पनि अरूलाई भन्नु सक्नुपर्छ कि परमेश्वरले सक्नुहुन्छ भनेर, परमेश्वरले सबै कुरा गर्नु सक्नुहुन्छ, परमेश्वरमा सबै कुराको समाधान छ भनेर चाहिँ हामीले भन्नु सक्नुपर्छ। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचन यतिमै राख्दछु। आउनुहोस्, म छोटो प्रार्थना गर्नेछु। हालेलुया प्रभु, तपाईँलाई धन्यवाद। सर्वशक्तिमान पिता, तपाईँलाई धन्यवाद। महिमा तपाईँलाई, प्रशंसा तपाईँलाई प्रभु। आजको वचनबाट प्रभु हामी धेरै थोरै कुराहरू सुन्यौँ होला प्रभु परमेश्वर, तर आज हामीलाई यही कुरा प्रभु हाम्रो मनमा हामीलाई लिन दिनुहोस् प्रभु। हामीले तपाईँको चर्चा गर्नुपर्छ। हामीले केही कुरा गर्दै गर्दाखेरि प्रभु त्यो कुरा चाहिँ तपाईँले गर्नुभएको हो भन्ने कुराहरू हाम्रो मुखबाट निस्किनुपर्छ प्रभु। तपाईँलाई धन्यवाद दिन्छु, किनभने तपाईँ बिना हामी केही पनि छैनौँ प्रभु। हामीले केही गर्नु सक्दैनौँ प्रभु। हाम्रोमा केही क्षमता छैन, केही शक्ति छैन, केही ज्ञान छैन प्रभु। तपाईँले नै हामीलाई सबै कुरा दिनुभएको हो प्रभु। तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले दिनुभएको स्वास्थ्यको लागि, तपाईँले दिनुभएको जीवनको लागि, तपाईँले दिनुभएको मण्डलीको लागि प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। हामीले जे गर्छौँ प्रभु त्योबाट तपाईँको महिमा हुन सकेको होस्। तपाईँको महिमा नहुने कुराहरू हामीबाट नभएको होस् प्रभु। हामी प्रार्थना गर्दछौँ परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। हालेलुया। हामीले घमण्ड गर्ने कुराहरू केही पनि छैन प्रभु हाम्रोमा। हाम्रो घमण्ड चाहिँ तपाईँ नै हुनुहुन्छ। तपाईँलाई पाएको नै लागि नै प्रभु हामी चाहिँ घमण्ड गर्छौँ प्रभु। तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको छोराछोरीलाई पनि यसरी सहायता गर्नुभयो, धन्यवाद। सबै कुराको लागि तपाईँलाई धन्यवाद चढाउने बिन्ती प्रभु येशू ख्रीष्टको नाउँमा।